पछिल्लो राजनीतिक घटनाक्रम अलि तरलै बनिरहेको छ। खास गरी पहिलो र दोस्रो पार्टी मिलेर जुन सरकार बन्यो नि, झन्डै दुई तिहाईको सङ्ख्या चाहिँ छ, तर सरकारले आफ्नो चाहिँ पर्फर्मेन्स देखाउन सकेन र अहिले चाहिँ राष्ट्रिय जीवनका हरेक क्षेत्रमा एक प्रकारको अराजकता छ, अस्तव्यस्तको स्थिति छ। अब कुशासन, भ्रष्टाचार र अहिले पछिल्लो यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई हटाउने निर्णयसँगै त यो चाहिँ उत्कर्षमा पुगेको छ। बिचौलियाहरूलाई संरक्षण गर्ने, दलाल पुँजीपतिहरूको हित रक्षाका लागि हरेक निर्णयहरू गर्ने, तर कुशल प्रशासकहरू, सुशासनका पक्षधरहरूलाई चाहिँ दबाब दिने, आतङ्क सिर्जना गर्ने, एक प्रकारले यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक माथिको मात्रै हमला होइन, इमान्दार, निष्ठावान र सरकारले जे भन्यो त्यही चाहिँ नमान्ने कर्मचारीहरूको विरुद्धको हमला पनि हो। यो चाहिँ एउटा मनोवैज्ञानिक त्रास सिर्जना गर्ने अन्तर्निहित उद्देश्य यसमा छ। यो सरासर गलत कुरा हो, त्यस्तो हुनै सक्दैन। यो चाहिँ अलिकति विवेक भएको मान्छेले, अलिकति चेतनशील मान्छेले यस्ता चाहिँ घृणित प्रचारबाजीलाई पत्याउँदैन। यो हुँदै हुँदैन, तालमेलै मिल्दैन कतैबाट। त्यसकारण त्यो कुरा सरासर गलत हो। त्यो कुरालाई म सरासर खारेज गर्न चाहन्छु। त्यसको कुनै उ नै छैन। यो मान्छेहरूले कतै भ्रम पार्न सकिन्छ कि भन्न ठान्छन्, तर यो दुष्प्रचार हो, अनर्गल प्रचार हो र यो प्रायोजित प्रचार पनि हो। तर यो पानीको फोका जस्तै यी चाहिँ बिलाएर जान्छ र कसैले पत्याउँदैन। यो हुने कुरै होइन। कुरो त्यही दिन चाहिँ बैठक बोलाएर होइन, अलिकति केही भ्रम पार्न सकिन्छ कि भनेर बेलुका निर्णय गर्न होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी चाहिँ प्रचार गर्दाखेरि चाहिँ मेरो नालायकी छोपिन्छ कि भन्ने सोचेको हुनसक्छ। तर यो टिआरसी व्यक्ति बेपत्ता पार्ने सम्बन्धी आयोग निर्माण र यो कुलमान घिसिङलाई हटाउने कुराको सहमति हुने कुरा कल्पना पनि गर्न सकिँदैन, हुँदै होइन। त्यसलाई मैले विज्ञप्ति निकालेर पनि त्यो कुरालाई खारेज गरिसकेको छु। फेरि पनि तपाईँले अझ स्पष्ट हुन सोध्नुभयो, यसमा कुनै आधार छैन, यो निराधार छ, कपोलकल्पित मात्रै होइन, यो घृणित दुष्प्रचार हो र यो दुष्प्रचार आइन्दा नगर्न म कडा चेतावनी दिन्छु र यो दुष्प्रचारबाट भ्रमित नहुन आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह पनि गर्छु। यो पनि निराधार कुरा हो। हामी अहिले जनतातिर छौँ, सरकारतिर छैनौँ। हामी जनतामा गइरहेका छौँ। अब पनि जनतामा जाने कार्यक्रम, अब हामीले झापादेखि चितवनसम्मको एक राउन्ड अभियान सकेका छौँ। त्यसपछि फेरि हामी गण्डक हुँदै लुम्बिनी हुँदै सुदूरपश्चिमसम्म जान्छौँ। अर्थात् हामीले कचन कबलबाट चाहिँ अभियान सुरुवात गऱ्यौँ। अब चाहिँ हामी त्यो नेपालको सबभन्दा होचो भूभाग हो र हामी अब चाहिँ नेपालको सबभन्दा अग्लो भूभाग सगरमाथाको फेदीमा गएर समापन गर्छौँ। त्यसकारण अहिले हाम्रो सरकारतिर ध्यान छैन, हाम्रो अहिले चाहिँ जनतातिरै ध्यान छ। बरु जनतालाई चाहिँ विगतमा भएका कमी कमजोरीहरू, विगतमा जनताप्रति अलि व्यवस्था भएका कुराहरू र हाम्रो वर्ग दृष्टिकोणमा अलिकति चाहिँ कमजोरी देखा परेका थिए र अब वर्ग दृष्टिकोणमा कमजोरी भएपछि हामीले वर्गतिर फर्कने कुरामा कमी भएको थियो। भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नै पर्छ, यसलाई शून्य सहनशीलतातिर लैजानै पर्छ। तर विडम्बना, मैले त्यो कुरा भन्नै पर्छ, हाम्रो देशको प्रधानमन्त्री भ्रष्टाचार गर्दिन पनि, गर्दा नि गर्दिनँ, गर्न दिन्न भने, तर त्यो कुरामा त्यस्तो भएपछि नि व्यवहारमा हेर्नुभयो भने जो मान्छे उच्च अदालतबाट दोषी करार भइसकेको छ र सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, ऊ मान्छेसित पैसा लिने, जग्गा लिने।
योभन्दा चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन दिने कुरा अरू हुनै सक्दैन। यो मैले भनेको कुरा हो र ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको छ, प्रथम दृष्टिमै यो भ्रष्टाचार जन्य कुरा हो भनेर। त्यसकारण अहिले साँच्चै भन्नुहुन्छ भने भ्रष्टाचार गर्न नपाएर पनि हो एउटा कुरा कुलमानलाई हटाउने र अन्त पनि आफ्ना मान्छे राखेर चाहिँ यसमा चाहिँ भनौँ रजाइँ गर्ने, दुई दल मिलेपछि हाम्रो चाहिँ झन्डै दुई तिहाई छँदैछ, कसले के गर्न सक्छ भनेर उल्टो दिशातिर कस्तो हुँदो रहेछ भने यो अहङ्कारले अधिनायकवादतिर, तानाशाहीकरणतिर लैजाँदो रहेछ। यो अहङ्कार भनेको मान्छेमा हुने चाहिँ धेरै खतरनाक प्रवृत्ति हो। शून्य अङ्क भने त योभन्दा हास्यास्पद कुरा त केही हुन सक्दैन यो दुनियाँमा, होइन। यो चाहिँ एउटा बच्चा नै हाँसिरहेको होला अहिले, होइन। यो चाहिँ असाध्यै चाहिँ के भन्ने, यो विनाशकाले विपरीत बुद्धि भन्छन् नि, यो चाहिँ बुद्धि विनष्ट भएको एउटा प्रमाण हो। शून्य अङ्कको कुरा त्यही भयो। अब अर्को कुरा तपाईँले ठिकै भन्नुभयो, किनभने त्यस्तो चाहिँ अन्धकारमय भएको देशलाई चाहिँ होइन यो उज्यालो नेपालमा परिणत गर्नुभयो, होइन। साँच्चीकै उहाँले चाहिँ आफ्नो निष्ठा इमानका साथ चाहिँ कुशल प्रशासकको चाहिँ एउटा छवि बनाउनु भयो। त्यस भएर सबैले, यो पक्ष त्यो पक्ष होइन, सबैले चाहिँ यसलाई राम्रो मानेका छैनन्, विरोध गरेका छन्। अब सबैले गरेका छन्, तपाईँले सुनेको साँच्चै हो, तपाईँले सुन्नुभएको छ, देख्नु नै भएको छ। नेपाली काङ्ग्रेसकै पनि नेताहरूले विरोध गरिरहेका छन्, यो गर्नु नहुने काम गरे भनेर। मन्त्री परिषदमै गृहमन्त्रीले नै चाहिँ अब उनी यो अदालतबाट फर्किहाल्छन्, अहिले गर्नु हुँदैन भन्ने कुरा पनि आइरहेका छन्। मलाई लाग्छ त्यही साँच्चै कुराहरू हुन्। त्यति मात्रै होइन, एमाले भित्र पनि, एमाले भित्र चाहिँ काङ्ग्रेसमा जति अलि बोल्ने मान्छेहरू छैनन्, तर त्यहाँ पनि चाहिँ यो अहिले गर्नुपर्ने काम होइन, सबै काम छोडेर यो चाहिँ देशको सरकार चाहिँ एउटा देशको सरकारका लागि त एउटा कार्यकारी निर्देशक भनेर त सामान्य कुरा हो नि, ठुलो कुरा पनि हो, तर सरकारकै लागि त सामान्य कुरा हो नि। त्यहीँ चाहिँ निरन्तर लागेर होइन, कैयौँचोटि चाहिँ ऊ स्पष्टीकरण सोधेर, स्पष्टीकरण पनि स्पष्ट हुनलाई सोधे होइन, स्पष्टीकरणको मर्म के हुन्छ भने कुनै विषय चाहिँ स्पष्ट हुनु पर्यो भने सोधिन्छ, स्पष्टीकरण सोधेको होइन, कानुनी रित पुर्याउन त्यो स्पष्टीकरण सोधेको, निकाल्नु छ। अनि भोलि चाहिँ उसलाई चाहिँ किन स्पष्टीकरण नसोधिकन गरे भनेर सोध्नका लागि सोधेको हो, प्रमाण पुर्याउनका लागि सोधेको हो, रित पुर्याउनका लागि सोधेको हो। त्यस कारण निकाल्ने सोच बनिसकेपछि हुने कुरा त के हुन्छ सामान्यतया भने के रहेछ त्यहाँ भनेर बुझ्ने, स्पष्ट भयो भने ननिकाल्ने भन्ने हुन्छ। उनीहरूको चाहिँ सरकारको ऊर्जा मन्त्रीको चाहिँ कुरा के हो भने निकाल्नका लागि एउटा भ्रम पिलाउनु पर्यो नि, भ्रम पार्नका लागि यो गरेको। अब माओवादीले के गर्छ त, अब हाम्रो अध्यक्षले पनि अब जुन दिन निर्णय गरे त्यही दिन रातको 9:30 बजेतिर चाहिँ एउटा ट्विट गर्नुभएको थियो, होइन, पोस्ट गर्नुभएको थियो। मैले नि 10 बजेतिर चाहिँ सानो पोस्ट गरेको थिएँ र फेरि विज्ञप्ति पनि तपाईँहरूले देख्नुभयो होला, होइन। त्यो विज्ञप्तिमा मैले चाहिँ आफ्ना धारणाहरू प्रष्ट भनेको छु। हामी निकटका जनवादी सङ्गठनहरूले नि यो सर्वथा गलत काम भयो भनेर त्यसका विरुद्धमा विरोध जनाइ नै रहेका छन्, अरूले पनि जनाइरहेका छन्। यो विरोध जनाउनु पर्ने, सरकारलाई खबरदारी गर्नुपर्ने, यस्ता चाहिँ भनौँ न सुशासन विरोधी हरकतहरू रोक्नुपर्ने भएको हुनाले अझ सबैले तीव्र दबाब दिएर यो सरकारलाई त्यो निर्णय फिर्ता लिनका लागि बाध्य पार्नुपर्छ, म यो अपिल गर्छु। निर्णय सरकारले फिर्ता गर्यो भने उसकै लागि धेरै राम्रो हुन्छ, नत्र भने उसले अझै चाहिँ यो फिर्ता नगर्नेतिर गयो भने धेरै महँगो पर्छ भन्ने जस्तो लाग्छ मलाई। यो निर्णय उसका लागि धेरै महँगो पर्छ।